Hello everyone, hello guys, hello. By the way, म चाहिँ काठमाडौँबाट है गाइज। काठमाडौँको थायी बासिन्दा त होइन, तैपनि आज फेरि पनि नयाँ काठमाडौँको भिडियो ल्याउन पाएको छु। तपाईँहरूलाई thank you so much है भन्न चाहन्छु, जसले मलाई मेरो भिडियोहरूलाई हेरिराख्नु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै thank you so much guys है।
यति बेला काठमाडौँको एयर क्वालिटीलाई विभिन्न विज्ञहरूले एयर क्वालिटी इन्डेक्स अनुसार काठमाडौँको एयरलाई अनहेल्दी मात्र भनेन कि यति बेला एकदमै काठमाडौँको एयर पल्युसनलाई हजार्डस भनेर पनि भनेको छ। सो गाइज, बाध्यतामा चाहिँ यतिखेर ओसार ओहोर दोहोर गरिराखेका छन् यहाँका जनताहरू, भनौँ काठमाडौँभित्र विभिन्न अवसरहरू खोज्दै काठमाडौँसम्म आइपुगेका मानिसहरूले हानिकारक वातावरणबाट एकदमै यो एयर पल्युसनबाट उनीहरू प्रत्यक्ष रूपमा हानिको शिकार भइराखेका छन् साथीहरू। तैपनि केही यस्ता प्रयासहरू, राम्रा प्रयासहरू पनि भएको देखिन्छ।
तपाईँहरूलाई लाग्छ म युरोपतिर छु जस्तो लाग्छ होला, तर है युरोपतिर होइन गाइज, म चाहिँ यतिखेर
छेउछाउमा रुख बिरुवाहरू रोपिकन
यस ललितपुरको
हावालाई शुद्धिकरण गर्ने केही कदमहरू चालेको देखिन्छ।
बल्खु पुग्न लागेँ। सो गाइज, यतिखेर चाहिँ काठमाडौँ एकदम विज्ञहरूले काठमाडौँमा चाहिँ पल्युसनको मात्रा चाहिँ यति धेरै पुग्यो। विज्ञहरूले चाहिँ अहिले काठमाडौँमा विज्ञहरूले चाहिँ पल्युसनको अनि एकदमै मात्रा चाहिँ धेरै बढी खतराको सीमाभन्दा पनि बाहिर एकदमै माथि छ भनिराखेको अवस्थामा कस्तो छ त काठमाडौँको वातावरण भनेर तपाईँहरू चाहिँ खुल्दुली लाग्न सक्छ गाइज है। हुन पनि हो, एकदम घाम चाहिँ कताबाट उदायो अनि कता अस्तायो एकदमै थाहै छैन है। एकदम अँध्यारो अवस्थामा यो पोल्युटेड सहरभित्र मानिसहरू आवत जावत गरिराखेको अवस्था छ गाइज। पल्युसनको मानिसलाई कुनै परवाह छैन, अब जसरी हुन्छ आफ्नो कामको लागि मानिसहरू यताउति दौडधुप गरिराखेका छन् है। दृश्यहरू सुन्दर बन्दै गइराखेको छ साथीहरू, तर पल्युसन भने वर्षै वर्ष पछि बढ्दै गइराखेको अवस्था छ। यस्तै हो भने गाइज, सरकारले तुरन्त पब्लिकको लागि, हितको लागि, काठमाडौँवासीको लागि तुरन्त सरकारले केही ठोस कदम चाल्नुपर्ने हुन्छ, नत्र मानिसहरूमा गम्भीर प्रकृतिका समस्याहरू है निम्तिन सक्छ। त्यसकारण तपाईँको विचार के लाग्छ गाइज? तपाईँको बसाइ कहाँ छ, कस्तो लाग्दैछ काठमाडौँमा साँच्चै प्रदूषण छ कि छैन है? तपाईँको विचारमा प्लिज कमेन्ट गर्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ। म भने गाउँबाट आएको 2-3 दिन भइराख्दाखेरि मेरो विचारमा म जब जब रुमबाट बाहिर निस्किन्छु तब मेरो आँखा पोल्ने गर्छ है साथीहरू, एकदम भतभती पोलेर हिँड्न सकिँदैन। धुलोको कणहरू उछिटेर, धुलोको कण भनौँ न, हावामा धुलोको कणहरूबाट सिधै आँखामा बिजाउने, आँखा पोल्ने अनि विभिन्न किसिमका खोकी लाग्न खोज्ने यस्ता यस्ता लक्षणहरू चाहिँ है मैले भेटाएको छु गाइज। सरकारले वायुमण्डलमा अक्सिजनको कमी नहोस् अनि सफा होस् भनेर यसरी सडकको पेटी पेटीमा एकदम राम्रो हरियाली किसिमले वृक्षारोपण पनि गरेको केही कदमहरू पनि चालेको देखिन्छ। एकदमै राम्रो कदम मान्न सकिन्छ यसलाई। You can see guys, अहिले काठमाडौँमा हालै यस्तो कालो धुवालो जस्तो धुवाँ फैलिएको छ। यसले गर्दा मानिसहरूलाई अहिले खोकी लाग्ने, आँखा पोल्ने जस्ता समस्याहरू भइराखेको छ साथीहरू। आज मेरो काठमाडौँ बसाइको एकदमै आजको दिन लामो जर्नी रहेको छ। आज चाहिँ ललितपुरको कुपन्डोलदेखि हिँड्दा हिँड्दै म अहिले ललितपुरकै जावलाखेल हुँदै अनि अहिले यतिखेर भने धोबीघाटमा छु र मेरो यात्रा चाहिँ कलङ्कीसम्म हुनेछ। विज्ञहरूले नहिँड हिँड्नु हुँदैन भन्दाखेरि पनि के गर्नु बाध्यता छ हजुर। म जस्तै धेरै मानिसको अनि बाध्यताकै कारण खतराको अनि वायुमण्डल छ भन्दा भन्दै पनि हिँड्नु पर्ने बाध्यता छ। सो गाइज, यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला गाइज। सकभर काम नपर्दासम्म घर बाहिर नजानुहोला अनि जानै परेमा पनि तपाईँहरूले मास्कलाई प्रयोग गर्दै, आँखामा सेफ्टीलाई प्रयोग गर्दै गगल्सहरू लाएर चाहिँ बाहिर निस्किन सक्नुहुन्छ है साथीहरू। गाइज, साथीहरू, यदि काठमाडौँ पोल्युसन नहुने हो भने काठमाडौँ यति राम्रो छ कि गाइज है। यो चाहिँ एउटा ब्युटिफुल माउन्टेनको रेन्जले ढाकिएको छ सराउन्डिङले है। राइट now guys, अब यो चाहिँ धोबी खोला भन्छ। यो ठाउँतिर पनि पोल्युसन एकदम अत्याधिक छ। यो बस्दाखेरि नै एकदम बास्ना गन्धले मान्छे बेहोस पार्ने खालको गन्ध, एकदम एकदम प्रदूषित।
हाम्रो आन्दोलन हो, आन्दोलनको रूप हो। पढाउँदैछन् हजुर शिक्षा त होइनन् रे, चल्न त चल्या छ पञ्चकाली छ।